यसमा मेन भिओले के खोज्छ त? पहिलो कुरा हजुरहरूको कन्फिडेन्स, सेकेन्ड कुरा हजुरहरूको बोलीमा सत्यता, either are you talking truth, are you speaking truth or not, होइन। थर्ड भनेको चाहिँ स्पिच डेलिभरी, तपाईँको त्यो जुन गएर इन्टरभ्यूमा अगाडि गएर बोल्नुहुन्छ नि, तपाईँको कतिको क्लियर एन्ड लाउड स्मुथ के छ त्यो हेर्छ कि इन्टेन्सन। अर्को भनेको लास्ट कुरा भनेको इन्टेन्सन, तपाईँको इन्टेन्सन के छ त, either you gonna stay in America or you gonna come back to home country, त्यो चाहिँ एकदम इन्टेन्सन हेर्छ क्या। अब अरू कुरा भनेको अफोर्ड गर्न सक्छ सक्दैन यो त्यो भनेको त, किनकि अलरेडी हामीले I-20 मगाउने बेलामा युनिभर्सिटीलाई पढाइसकेको छ दुनियाँदारी होइन, सबै financial document, affidavit of support सबै पढाइसकेको छ। सो वेल इलिजिबल त्यो कुराहरूमा भिओले अचेल त इन्टरभ्यूमा नल्याए पनि भन्छ के अरे त्यो स्टेटमेन्टहरू यताउता, जस्ट I-20 र पासपोर्ट बोकेर आ, इन्टरभ्यूको कन्फर्मेसन डेट बोकेर आ, इन्टरभ्यू दिन भन्छ नि।